यसरी अहिले झगडा गर्छौ, भोलि तिमीहरू गएर तलमाथि केही नराम्रो होला, यस्तो कुरा त्यो बहिनीलाई पनि अप्ठ्यारो हुन्छ, घरमा पनि अप्ठ्यारो हुन्छ, त्यो भन्नुभएको। उसले चाहिँ अस्ति त्यो त फर्केर नआइज भन्ने जवाफ दियो। पोखरा जाँदाखेरि उसले मेरो बहिनीलाई बुझ्न पर्ने त हामीले हो। उसैकी दिदी आफ्नै स्वयं पोखरामा उहाँ लामा चौकमा उसको स्वयं दिदी छे, उसको घरमा आफ्नै बहिनीले फोन गरेर प्रदीपलाई, मेरै बहिनीलाई फोन गरेर प्रदीपलाई ठुलमामको घर नजाने भने पनि त भनेर उसले भनेको। उसले बुझ्न मेरो बहिनीको बुझ्न चाहेको भए त आफ्नै दिदीसँग बुझ्थ्यो नि। मेरी बहिनीको पनि एक वर्षसम्म रिलेसन ब्लक गरेको पनि एसआईको छोराले पहिला बिहे क्यान्सल गरेको नि उसैले हो, पहिला बिहा गरौँ भने फेरि हात मागेको नि उसैले हो, फेरि उसले एसएम गरे फेरि म्यासेज गरेको नि उसैले हो के।
उहाँहरूले त तपाईँको दिदी बहिनी तपाईँको चेलीमा केही समस्या थियो, अब राति के कस्तो असभ्य व्यवहार देखाउनुहुन्छ भन्नुभयो।
आज मेरी बहिनी समस्या होइन, समस्या के समस्या सुन्नु, मेरो
राति बरबराउने, डराउन दिने रे, शरीर तातो हुने रे,
बर्बरा त म पनि डराउँछु कि म आज गाडीमा आउँदा पनि म बर्बराएँ भनिरहेकोमा
शरीर त जस मेरो पनि तातो हुन्छ, म पनि बरबराउँछु।
होइन।
डिप्रेसन हुन सक्छ आत्महत्याको
डिप्रेसन थियो
डिप्रेसन
कारण भन्नु।
भने म जे कसम खाएर भन्छु आजसम्म थिएन।
हुन सक्छ होइन, केही पनि छैन मेरो छोरीको।
जब डिप्रेसन थियो भने जुन दिन यसो घरमा आएपछि भयो मानौँ, तर डिप्रेसनमा गएकी मान्छे त्यो 27 दिनभित्रमा के के गरिन्छन् बहिनीले, 27 दिनभित्र बहिनीले गरेका कुराहरू हामीलाई अगाडि आउन् के।
हजुर म के नबोल्ने नि, म त मेरो त छोरी हो होइन, नबोल्ने त कुरै हुँदैन।
बहिनी होइन, डिप्रेसन भएको मान्छेले कस्तो व्यवहार गर्छ यिनीहरूलाई थाहा होला नि।
मेरो त यहीँ मेरै बाहिर
त्यस्तो थियो भने एकचोटि किन ओइ तेरो छोरीलाई यस्तो भयो भनेर भन्न सक्थ्यो नि त।
पालो पालो आउँदा बोल्ने के
केही भएको थिएन। डिप्रेसन भएको मान्छेले त्यस्तो गर्न सक्छ होइन? मेरो बहिनी डिप्रेसन छ भन्नुहुन्छ नि, म मेरो बहिनीको डकुमेन्टहरू सबै ल्याएर यहाँ तपाईँहरूले देखाउनु पऱ्यो भने देखाउँछु। डिप्रेसन भएको मान्छेले पढाइ कतिसम्म पढ्न सक्छ, एउटा वित्तीय संस्थामा कसरी काम गरेपछि डिप्रेसन भएको मान्छेले गर्न सक्छ ल भन्नुहोस् त। एउटा वित्तीय संस्था एउटा के अरे एउटा मार्केटिङबाट पढेर म्यानेजरसम्मको लोड धान्न सक्छ डिप्रेसन मान्छेले? अहिले थर्ड इयरको इक्जाम चल्दैछ उसको।
होइन, डिप्रेसन भएको मान्छे अरूको अगाडि हाँस्न सक्छ होइन,
श्रीमानले त म एकदमै माया गर्थेँ भन्दै हुनुहुन्थ्यो।
माया नाटक माया त होइन कि यो
तर पनि त्यो त्यस्तो के अरे त्यस्तो रमाउने, त्यसरी त्यो सम्पत्ति ल्याएर त्यसरी बिहे गर्ने त्यस्तो गर्न सक्दैन के।
होइन। ल हाम्रो यस्तो हामी त बहिनीलाई माया गरेको नि त माया धेरै भएर पागल भइरहेछ नि त। अनि बहिनी हामी त माया नगरेर
म त धेरै माया गर्छु, पानी पर्दा पनि म चाउचाउ लिन गएँ भन्दै हुनुहुन्थ्यो।
बुढाले होइन तपाईँ बुढाले गर्न पनि के हो भने एउटा पागल हो, पागल
त्यही भन्दै हुनुहुन्थ्यो माया गर्छु।
यता सुन्नु न, त्यसले माया गर्थ्यो भने त होइन के गर्थ्यो थाहा छ? त्यसले माया गर्थ्यो भने त त्यसले डोरी काटेर शरीर तातो छ भन्थ्यो नि, ल भोलि जेसुकै परोस् जोसुकै आओस् म मेरो स्वास्नी हो, स्वास्नीको लागि जे पनि गर्न सक्छु भनेर ऊ जान सक्थ्यो कि स्वास्नीलाई हस्पिटल लिएर जान सक्थ्यो कि त्यसले।
हुन्छ माया।
यदि त्यसको माया हुन्थ्यो भने, हो कि होइन भन्नुहोस् त तपाईँहरूले?
काटेपछि तातो भएपछि हस्पिटल लाने
यदि त्यसको माया हुन्थ्यो भने मेरो स्वास्नी हो, भोलि जेसुकै होस् म भोग्न तयार छु, तर म हस्पिटल लान्छु भनेर लिएर हिँड्न सक्थ्यो कि त्यसले।
अनि आउनेलाई पखाला लाग्यो झुन्डिएको भन्ने
त्यस्तो गर्न सक्थ्यो कि त्यसले?
फुपू भनेको यो फुपूलाई यो मिडियाले भित्रको योसँग इन्टरभ्यू लिनै पर्छ, फुपूलाई इन्टरभ्यू लिनै पर्छ। यसको नेता भएन यसले काठमाडौँकी नेता भने पाउला आज मेरी मारेकी बहिनीलाई पनि आत्महत्या भनेर लुकाउन खोजेको फुपूले हो। यो फुपूलाई मिडियामा ल्याउनै पर्छ। यो काठमाडौँकी ठुली खाली नेता भयो भनेर यहाँ यस्तो गर्न पाउँछ?
तपाईँसँग उहाँले त्यसो गर्नुभयो भने
बिहा देखाउँको दिनबाट आएर आजसम्म यो गइसक्ने
तपाईँसँग प्रमाण छ उहाँले त्यसो गर्नुभयो भने
होइन, फुपूले बयान दिनु पर्यो कि अर्को छैन।
प्रमाण त किन
होइन, प्रमाण त छैन, तर पनि
प्रमाण त कति दिन्छ नि, कति दिन प्रमाण? बहिनीको एउटा गलायो होइन 2 घन्टासम्म पानी मिलेको घाँटीको त्यस्तो हुन्छ त्यो, त्यहाँभन्दा प्रमाण कति दिन?
त्योभन्दा ठुलो प्रमाण के हो त?
यही घर होइन?
यही गर, यही गर। तपाईँहरूले अब यसो बुझिदिनु पर्यो।
अनि जिब्रो निकाली खा भन्ने, त्यसपछि फेरि पानी मुखमा लियो अरे।
मार्न नसके पनि निकालिदिएको भए हामीले पाल्थ्यौँ
यही देशको लागि खुन पसिना चुहाएर एउटा असैकी छोरी मर्दाखेरि त यसरी मार्दाखेरि
घाँटीमा बासो लाएर मार त भगवान, कसरी तैँले त्यस्तो कर्म कसरी गर्न सकिस् पापिनी, कसरी गर्न सकिस्? त्यसलाई कसरी आयो त्यस्तो थुक्क? अझ तैँले इन्टरभ्यू दिन्छस्, अझ
लाज नभएको कति गर्वले देखेको
हस्पिटल लान्थिनस्, यहाँ सुताएर नारीमा सुताएर राख्थिस् तँलाई अपराधी। हस्पिटल लान्थिनस् जिउता त हुँदाखेरि तँलाई अपराधी, तँलाई अपराधी। मजाले उसलाई त कमिलो मरेको रहेछ, त्यसलाई कमिलो मराइ भयो कि मेरी बहिनीको, त्यसलाई केही
रोडमा सुताइन्थ्यो ल भन्नु।
रोडमा सुताएर 3 घन्टा पछाडि पुलिस बोलाउने यसले।
त्यसरी झुन्डाउनै परेन त्यसले यसरी
यसको माया हुन्थ्यो भने त हस्पिटल तत्काल पुऱ्याउँथ्यो नि त। तँलाई अलक्षिणी, तँलाई अलक्षिणी।
कुरो बोल्न हस्पिटलमा जाँदा एउटा कुरो अहिले
यदि त्यस्तो माया गरेर त्यसले चिप्ला कसेर राखेकी रहेछ भने त्यसले काट्दा तातैपछि किन हस्पिटल लगेन?
मर्ने बेला त आफ्नो घर गएर बस्नु नि, किन मैत आएर बस्यो, के हत्यार्ने?
बाहिर ल्याइदिन्छौँ, अगाडि आउनुहोस् तपाईँहरू, अगाडि ल्याइदिन्छौँ।
हत्यारालाई बाहिरले, हत्यारालाई बाहिरले, मुर्दाबाद, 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 प्रशासन मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। 20 जुलाई न्याय दे, न्याय दे, न्याय दे, 20 जुलाई न्याय दे, न्याय दे, न्याय दे। महिला हिंसा कहिलेसम्म? हत्यारालाई बाहिरले, हत्यारालाई बाहिरले, बिखुवा प्रशासन मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। बिखुवा प्रशासन मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद।
मेरो साथी टिभी, हरपलको सहयात्री।